नमस्कार, mynepal.com को युट्युब च्यानल mynepal.com र फेसबुक पेज meronepal.com बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम साप्ताहिक कार्यक्रम विशेषमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्ताव मनाेज डि शि को तर्फबाट। आदरणीय दर्शकवृन्द, आज हरेक हप्ताको आइतबार चाहिँ आज पनि विशेष व्यक्तित्वको साथ उपस्थित भएको छु कार्यक्रम विशेषमा। कार्यक्रम विशेष हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम विशेषलाई तपाईँले मन पराउनु भएको छ भने, मन पर्यो भनेपछि लाइक, सेयर र यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। आदरणीय दर्शकवृन्द, प्रत्येक हप्ताको आइतबार हामी यसै गरी विभिन्न विषयमा छलफल गर्ने र विभिन्न व्यक्तित्वहरू, प्रतिभावान व्यक्तित्वहरूको र विशिष्ट व्यक्तिहरूको साथमा हामी कुराकानी गर्ने गर्दछौँ। आज पनि यस आइतबारे बसाइमा, यो हप्ताको बसाइमा हामी विशेष व्यक्तित्व मलेसियाको प्रवासी जीवनमा साङ्गीतिक क्षेत्रमा आफ्नो लामो समय व्यतीत गरिसक्नुभएका निकै मिठो स्वरका धनी र एउटा साङ्गीतिक क्षेत्रमा एउटा नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको रूपमा खडा गरेर उहाँको उसको अध्यक्षता ग्रहण गरिसक्नुभएका निकै चर्चित व्यक्तित्व सङ्गीतकर्मी पनि हुनुहुन्छ, निकै मिठो सङ्गीत पनि भर्नुहुन्छ विभिन्न कलामा। उहाँसँग हामी आजको कार्यक्रममा विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँको नाम चाहिँ अाईदिप प्रधान। बाँकी उहाँको परिचय उहाँको मुखबाट सुनौला। सबभन्दा पहिला कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। अाईदिप प्रधान, स्वागत छ कार्यक्रममा। अाईदिप सर, तपाईँलाई सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
तपाईँको परिचय हाम्रा दर्शक श्रोताहरूले चाहिरहनु भएको छ। एउटा सङ्गीत क्षेत्रमा लागेको व्यक्तित्व आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। कृपया तपाईँको आफ्नै परिचय दिइदिनु होला हाम्रो सम्पूर्ण दर्शकहरूका निमित्त।
नमस्कार, सम्पूर्ण mynepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म जुन परिचय चाहिँ अब मेरो नाम अाईदिप प्रधान हो, घर भोजपुर, कोट 6। अहिले बसाइ चाहिँ मलेसियामा रहेको समथिङ 9 वर्ष हाराहारी पुग्यो। र आज जुन mynepal.comले मलाई यहाँ उपस्थित गर्नुभएको छ, mynepal.comलाई म भुरी भुरी धन्यवाद दिन्छु।
धन्यवाद सर। निकै हाम्रो यो च्यानलले तपाईँलाई एउटा निमन्त्रणा गरेको छ र त्यो निमन्त्रणालाई तपाईँ स्वीकारेर यहाँ आउनुभएको छ। स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला तपाईँले आफ्नो समयलाई म्यानेज गरेर यहाँ आइदिनु भयो र हाम्रा दर्शकवृन्दहरूले हेरिरहनु भएको छ यतिखेर mynepal.com र meronepal.com यो फेसबुक पेज हेरिरहनु भएको छ। उहाँका लागि सबभन्दा पहिला हामी साङ्गीतिक क्षेत्रमा का आधारमा हामी कुरा गर्न गएका हुनाले आज तपाईँको एउटा निकै मिठो स्वरमा सबभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, त्यसपछि बाँकी कार्यक्रमलाई अगाडि बढाउनका निम्ति हामी हाम्रो दर्शक श्रोताहरूको साथमा समय माग्नेछौँ। सबभन्दा पहिला तपाईँले अहिलेसम्म यति लामो समयसम्म गीत सङ्गीतसँग लागिरहनु भएको छ, गीत निकै मिठो स्वर छ। सबभन्दा पहिला हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी बाँकी कार्यक्रम अगाडि बढाउँला। एक टुक्का गीत।
धन्यवाद। अहिले जुन बजारमा जुन आइसकेको गीतहरूलाई म प्रचलन गर्न चाहन्छु र लेखक रचना राइटर चन्द्रजीम सर, त्यसमा भोइस मैले दिएको छु। त्यसको लागि केही सानो टुक्का सुनाउन चाहन्छु, स्वीकार्नुहोला। अब म त मर्दैछु रे, क्षितिज परी सर्दैछु रे, फर्किएर आउनन् फेरि तिमीले आफ्नो सुर गरे।
धन्यवाद तपाईँ आदरणीय दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, निकै मिठो स्वरको धनी हुनुहुन्छ अाईदिप प्रधान, भोजपुरबाट हुनुहुन्छ। परदेशमा बसिरहँदा पनि एउटा परदेशी साङ्गीतिक जीवनमा अगाडि बढाइरहनुभएका, परदेशी साङ्गीतिक जीवनलाई अगाडि बढाइरहनु भएको छ। कति भयो सर मलेसिया छिर्नु भएको तपाईँ?
मलेसिया छिरेको चाहिँ 2010मा अहिले समथिङ 9 वर्षको हाराहारी।
9 वर्ष भइसक्यो। त्यसो भए 9 वर्ष 10 वर्षसम्म मलेसियामा बस्न मिल्ने छ, एउटा प्रावधान छ होइन? अब 1 वर्ष बाँकी छ। अहिलेसम्म मैले देखेको र सुनेको आधारमा धेरै निकै चर्चित नाम हो अाईदिप प्रधान मलेसियाको एउटा साङ्गीतिक दुनियाँमा। कति जति तपाईँले एल्बममा अहिलेसम्म तपाईँका थुप्रै एल्बमहरू आइसकेका छन्, निकै मिठो स्वर छ तपाईँको, सङ्गीत पनि गरिरहनु भएको, थुप्रो थुप्रो गीतहरूमा सङ्गीत भरिरहनु भएको छ। कस्तो चलिरहेको छ साङ्गीतिक यात्रा परदेशमा बसिरहँदा?
अब यसलाई भित्री रूपमा पसेर हेर्ने नै हो भने साङ्गीतिक क्षेत्रलाई धेरै सहज छैन, परदेशको ठाउँ हो, होइन, हरेक ठाउँमा टाइम म्यानेज पनि गर्नुपर्छ। अब हामी परदेशी भएर मिनेट टु मिनेटलाई हामीले क्यालकुलेसन गरेर, किनकि एउटा ड्युटीको क्रमलाई हामीले जुन उब्रेको टाइम हुन्छ, ड्युटी गरिसके बापत त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर जुन साङ्गीतिक क्षेत्रलाई चाहिँ अहिले म्यानेजमेन्ट गरिराखेको छौँ।
यतिखेर साङ्गीतिक क्षेत्रमा लागिरहँदा यतिखेर अब धेरै छुट्टीहरू मलेसियाको क्षेत्रमा हेर्ने हो भने, मलेसिया क्षेत्रबाट हेर्ने हो भने हामी कामदारको रूपमा आइरहँदा अहिले धेरै कार्यक्रमहरू अब चलाउने होइन, धेरै छुट्टीहरू छ, त्यसमा धेरै व्यस्त, पहिला पहिला मैले सुनेको छु धेरै व्यस्त हुनुहुन्थ्यो कार्य साङ्गीतिक क्षेत्रमा होइन। अहिले कस्तो छ, त्यो व्यस्तता बढिरहेको छ अथवा अलिकति कम भएको हो अथवा कस्तो छ अहिले साङ्गीतिक क्षेत्र? त्यो अहिले त कार्यक्रममा तपाईँले अब छुट्टी पनि हुने समय भयो मलेसियाको क्षेत्रमा होइन, चाहे न्यु इयर आउला, हरिराया आउला, त्यसमा कतिको कार्यक्रममा व्यस्त हुनुहुन्छ, कतिको निमन्त्रणा आएको छ अहिले चाहिँ कार्यक्रमको लागि?
योभन्दा केही समय अगाडि चाहिँ निकै नै व्यस्त थिएँ। अहिले चाहिँ व्यस्तता अलिकति घटेको छ, किनकि हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू अब नेपाल फर्किसक्नु भएको छ। धेरै नेपाली दाजुभाइहरू अब यहाँको जुन माहौल नै कम भएपछि कुनै पनि कन्सर्टहरू सफल हुँदैन। त्यसले गर्दा छ प्रोग्राम त अब पनि इन्भाइटहरू धेरै ठाउँमा छ, तर अलिक टाइम दिन सकेको छैन, होइन। अर्गनाइजरहरू धेरै हुनुहुन्छ, उहाँहरूले धेरै इन्भाइट गर्नुभएको छ। अब कुनै ठाउँमा अब कन्सर्टै जुधेको हुन्छ, त्यो टाइममा म्यानेज गर्नु अलिक धेरै गाह्रो हुन्छ।
यसो भनौँ न, अहिले यतिखेर साङ्गीतिक दुनियाँ अलिकति चिसिएको छ, मतलब के भइदिएको छ भन्नुहुन्छ भने नेपालबाट आउने अहिले साङ्गीतिक क्षेत्रमा आउने मान्छेहरू पनि अलिकति कम भएको र नेपालले अहिले कामदारको रूपमा नेपाली कामदारहरूलाई पनि नपठाएको स्थिति पनि हुनसक्छ, एउटा सुरक्षाको स्थितिले पनि राम्रो छैन भनेर। तपाईँ कति वर्ष, 10 समथिङ 9 वर्ष बसिसक्नुभयो मलेसियामा, तपाईँले साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदा, तपाईँले धेरै कार्यक्रममा जाइरहँदा अब सुन्ने गरिन्छ, सुनिन्छ, हामीले पनि सुनिआएका छौँ, साङ्गीतिक यात्राको क्रममा जाँदा होस् अथवा हिन्डुल गर्दा होस् मलेसियामा धेरै गाह्रो छ, सुरक्षाको हिसाबले पनि धेरै अप्ठ्यारो छ भन्ने गरिन्छ।
हजुर,
कस्तो त्यस्तो समस्या? तपाईँ त अब कार्यक्रममा हिँडिरहनुहुन्छ होइन, एउटा व्यस्तता हुनुहुन्छ, एउटा निकै चर्चित स्वर पनि हो, चर्चित नाम पनि हो अाईदिप प्रधान, हामीले सुनिआएका छौँ निकै जोस साङ्गीतिक क्षेत्रमा सङ्गीत भर्ने हिसाबमा होस्, चाहे त्यो तपाईँको गायनमा होस् होइन, दुई सबै कुरामा गर्दाखेरि एउटा समग्र रूपमा हेर्दाखेरि एउटा निकै चर्चित नाम सुन्छौँ हामी होइन। तपाईँ त एउटा कार्यक्रममा हिँडिरहनुहुन्छ होइन, त्यत्तिकै हिँड्दाखेरि मलेसियाको सेरोफेरोमा हेर्दाखेरि कतिको सहज छ तपाईँलाई हिँड्न डुल्न गर्दा? यहाँको सुरक्षाले केही सुरक्षा समस्या केही आएको छ त्यस्तो अहिलेसम्म? कस्तो सहज छ?
अहिले सुरक्षाको जुन तपाईँले सोध्नुभयो राइट हो, किनकि हामी यो ठाउँमा सुरक्षाको लागि चाहिँ राम्रो छैन, किनकि हरेक ठाउँमा यहाँ समस्याहरू धेरै नै झेलेर हिँडिरहेको छौँ। समस्या आए तापनि जुन ठाउँमा गन्तव्य ठाउँमा पुग्नको लागि कसरी पुग्छु भने म सेटिङ गर्छु जहिले नै, होइन। त्यो ठाउँमा पुग्नलाई कुन समयले चाहिँ अलिकति आफूलाई सजिलो हुन्छ त्यो म्यानेज गरेर चाहिँ केही घन्टा अगाडि नै म कुनै पनि कन्सर्ट हुनुभन्दा अगाडि भन्दा 2-3 घन्टा अगाडि नै म त्यो स्थलमा पुगिसकेको हुन्छु।
म्यानेज गरेर पक्कै पनि एउटा तपाईँले भने जस्तै र हामीले अनुभव गरेको हामी देखिरहेको जस्तै खाने मुखलाई जुङ्गाले छेक्दैन भनिन्छ है। जे होस् तपाईँसँग एउटा प्रतिभा छ, तपाईँसँग दर्शकहरूलाई दिने एउटा प्रतिभा छ, दर्शकहरूले तपाईँलाई मन पराइरहनु भएको छ, मैले भन्नै पर्दैन। अटोमेटिक रूपमा अाईदिप प्रधान भनेको सबैले चिन्ने नाम हो। मलेसियाको साङ्गीतिक क्षेत्रमा भन्ने हेर्ने हो भनेपछि धेरै चर्चित नाम हो, मैले भनिरहनु पनि आवश्यक परेन। कारण दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले पनि पक्कै पनि चिनिरहनु भएको छ, देखिरहनु भएको छ अाईदिप प्रधान भन्ने को हो भनेर होइन। यति समस्या झेलेर पनि एउटा तपाईँले काम गरिरहनु भएको छ, दर्शकहरूले बनाएर एउटा कन्सर्ट चलाइरहँदा तपाईँले बोलाइरहनु भएको छ, निम्तो गरिरहनु भएको छ रहेको छ, त्यसलाई म्यानेज गरेर काम अगाडि बढिरहनु भएको छ होइन। अब भर्खरै पनि अब हामीले सुनिरहेका छौँ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा अध्यक्षमा चयन हुनुभएको छ भन्ने हामीले तपाईँलाई अग्रिम ढिलै भए पनि, अग्रिमको रूपमा अथवा ढिलै भए पनि तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु एउटा कार्यकालको लागि होइन। तपाईँले एउटा हौसला बढोस् त्यो सङ्गीतकर्मी सङ्घलाई। एक त तपाईँ कलाकारी क्षेत्रमा अगाडि बढिरहनु भएको मान्छे होइन, एउटा निकै चर्चित नाम पनि हो, त्यसैमाथि तपाईँले एउटा संस्थाको लिडरसिप गरिरहँदा कतिको जिम्मेवारी बोध भयो जस्तो लाग्छ अझै साङ्गीतिक क्षेत्रको हिसाबमा हेर्दाखेरि?
यसमा तपाईँले अलिकति प्रश्न एकदम राइट नै सोध्नुभयो, खुसी लाग्यो। एउटा सङ्गीतकर्मी सङ्घ चाहिँ एउटा केन्द्रबाट नेपालबाट नै एउटा जिम्मेवारिता लिएर चाहिँ जानुभएको छ। तर उहाँहरूले जिम्मेवारिता दिनुभयो, तर यहाँ जुन राष्ट्रिय सङ्गीतकर्मी मलेसियाले चाहिँ जुन टाइम मिलाएर अहिले सञ्चालन गरिराखेकै छौँ। अहिले जुन आज पनि हाम्रो एउटा सचिवालय मिटिङ भएको थियो, सफलै भयो।
त्यो मिटिङ आज तपाईँले भनिसक्नुभयो, सचिवालयको मिटिङ भइसक्यो होइन। अब तपाईँको अब एउटा शाखा त निर्माण गरिसक्नु भएको छ, एउटा शाखाको एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ अध्यक्षको हैसियतले, र आज सचिवालय बैठक बसिसक्यो भन्नुभएछ होइन। त्यो सचिवालयको बैठकको आज निर्णय र आगामी योजना चाहिँ के कस्तो रह्यो, त्यसको बारेमा केही प्रकाश पारिदिनु न। एउटा सम्पूर्ण दर्शकबिनले हेरिरहनु भएको छ, तपाईँले चिनिरहनु भएको छ पहिलो कुरा, र त्यसपछि त्यसैमाथि तपाईँले सङ्गीतकर्मी सङ्घको एउटा लिडरसिप सम्हालिरहँदा र आजको त्यो निर्णयलाई पनि फोकस पारिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न हाम्रो दर्शकबिनलाई।
धन्यवाद। यसलाई चाहिँ हामीले जुन अब आउँदै गरेको चाइनिज न्यु इयर भन्छ एउटा मलेसियामा चाइनिज न्यु इयर हुन्छ, त्यो चाइनिज न्यु इयरलाई चाहिँ को अवसर पारेर हामीले चाहिँ एउटा प्रोग्राम या कन्सर्ट गर्ने हामीले समय मिलाइसकेको छौँ। त्यो समयलाई केही पछाडि हामी डेटहरू पनि फिक्स गर्नेछौँ। अहिले चाहिँ हाम्रो सचिवालयले चाहिँ निर्णय मात्रै गरेको हुनाले त्यस पछाडि हामी गर्ने कामहरू गर्दै जानेछौँ। अहिले जुन यो चाइनिज न्यु इयरलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गरेको छौँ भने यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मलेसियाले जति पनि स्थानीय कलाकारहरूलाई ठाउँ दिएर उहाँहरूको चाहिँ उच्च स्तरमा नाम पुर्याउने हाम्रो यो उद्देश्य छ।
उद्देश्य यसो भनौँ, अब जे होस् सङ्गीतकर्मी सङ्घको उद्देश्य तपाईँले भनिरहँदा जसरी तपाईँले भनिरहनु भएको छ, हामीले बुझ्ने कुराहरू होइन। साङ्गीतिक सङ्घको एउटा मलेसियाको शाखाको उद्देश्य भनेकै स्थानीय जुन नेपालबाट आउनुभएको छ, यहाँ जे सङ्गीतभित्र घुलमिल भइरहनु भएको छ, उहाँको एउटा प्रतिनिधित्व गर्दै भनौँ न होइन, प्रतिनिधित्व गर्दै उहाँलाई एउटा अवसरको रूपमा तलका स्थानीय हामी तपाईँ हाम्रा सानातिना प्रतिभाहरूलाई र त्यो प्रतिभालाई माथिसम्म उखाल्नको निम्ति एउटा सहजताको वातावरण एउटा माध्यम बनाइदिनेछ सङ्गीतकर्मी सङ्घले। त्यो साँचो हो
एकदमै राइट
एकदमै। अब यति कुरा गरिरहँदा फेरि पनि हामी आदरणीय दर्शकवृन्दका लागि निमित्त अाईदिप प्रधानको स्वरलाई अगाडि ल्याउन चाहन्छौँ। अाईदिप प्रधान सर पक्कै पनि निकै मिठो शब्द पनि लेख्नुहुन्छ, निकै मिठो सङ्गीत भर्नुहुन्छ सबभन्दा पहिला। त्यसैपछि अझ गायनमा त्यति राम्रो प्रतिभा छ, धेरै दर्शकवृन्दले मलेसियामा रहनुहुने धेरै दर्शकवृन्दले चिन्नुहुन्छ अाईदिप प्रधान को हो भनेर, र नेपालबाट विदेशबाट नेपाल गइरहने साथीहरूले पनि दर्शकहरूले चिन्नु भएको छ अाईदिप प्रधान को हो भनेर मैले भनिरहनु पर्दैन होइन। त्यसै भनिरहनु नपर्दा पनि तर पनि हामीलाई तपाईँको आवाजमा धेरै मिठा स्वरहरू, तपाईँको स्वरलाई सुन्न मन छ, सधैँ सुनिरहँ जस्तो लाग्छ। फेरि पनि एउटा दर्शकवृन्दका लागि एउटा गीत गाइदिनुहोस् न।
ठिक छ। अब यो चाहिँ पहिलो एल्बममा चाहिँ मैले राखेको थिएँ,
हजुर
मेरो चोखो माया मारी चढी गइन् डोली है।
हजुर, मिठो शब्द पनि छ।
तपाईँहरू धेरै दर्शक साथीहरूले पनि सुनिसक्नु भएको छ, मैले धेरै ठाउँमा उहाँहरूसम्म पुर्याइसकेको छु। ठिकै छ। मेरो चोखो माया मारी चढी गइन् डोली, मेरो चोखो माया मारी चढी गइन् डोली, धेरै भयो नदेखेको, धेरै भयो नदेखेको, कस्ती भइन् होली, कस्ती भइन् होली, मेरो चोखो माया मारी चढी गइन् डोली।
आदरणीय दर्शकवृन्द, निकै मिठो स्वरको धनी हुनुहुन्छ एउटा प्रतिभावान व्यक्तित्व अाईदिप प्रधान आज मेरो साथमा माइनेपाल.कमको यो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। उहाँका धेरै प्रतिभाहरू छन्, धेरै गीत सङ्गीतहरू बजारमा आइसकेका छन् र धेरै कन्सर्टहरू गरिसक्नु भएको एकजना व्यक्तित्वका साथ हामी आज कुराकानी गरिरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ। तपाईँलाई यो व्यक्तित्व र यो भोइसको तपाईँलाई धेरै माया लाग्नुपर्ने हुन्छ र तपाईँको सपोर्ट चाहिन्छ। नेपाली कलाकारहरूलाई, साङ्गीतिक क्षेत्रलाई प्रदेशबाट पनि उच्च स्थानमा पुर्याइसक्नुभएका आदरणीय व्यक्तित्व अाईदिप प्रधान आज मेरो साथमा हुनुहुन्छ र निकै मिठो स्वरमा तपाईँलाई गीत सङ्गीत पनि सुनाइरहनु भएको छ। उहाँको स्वरमा थुप्रो बजारमा व्यवस्थापनका लागि र उहाँको एउटा बजारमा एउटा क्षेत्र बनिसकेको छ, नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो एउटा प्रभाव परिसकेको छ। उहाँसँग आज कुराकानी गरिरहेका छौँ र 9 वर्ष विदेशमा बसिरहँदा थुप्रो कन्सर्ट पनि गर्नुभयो, धेरै दर्शकहरूले तपाईँ चिनिसक्नु भएको छ होइन।
अब घर जाने बेला पनि समथिङ समथिङ भइसकेको छ होइन, घर जाने योजना बनाइरहनु भएको छ। नेपालमा गएर गीत सङ्गीतलाई नै माथि लैजान्छु, अझ गीत सङ्गीतलाई माथिल्लो स्तरमा, यहाँभन्दा पनि माथिल्लो स्तरमा पुर्याउँछु जस्तो लाग्छ, अथवा अरू कुनै सोच्नु भएको छ? त्यसो योजना के छ? नेपालमा गइसके पनि अब त धेरै मलेसिया अथवा विदेशमा धेरै बसिरहनु त सकिँदैन, गाह्रै होला होइन। के छ नेपालमा जाने बनाउने प्लान बनाइरहनु भएको छ अथवा यतै पनि अझ थपेर बस्ने अथवा नेपालमा गएर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने त्यस्तो केही योजना छ तपाईँको?
अब मेरो समथिङ नेपाल फर्किनु लागि समथिङ 10 महिना छ होइन। 10 महिना पछाडि चाहिँ नेपाल फर्केर चाहिँ आफ्नो साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै बलियो बनाएर म जस्तै कतिपय व्यक्तिहरू हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रमा नहुनुभएको, नपाउनु भएको, उहाँहरूलाई चाहिँ मैले एउटा बाटो देखाउने मेरो ठुलो जस प्रतिबद्धता दिन उहाँहरूलाई चाहिँ होइन, आफूले जानेको कुराहरू सिकाउने, त्यतिको लागि चाहिँ मैले धेरै नै अठोट गरेर मेरो मनमा राखेको छु।
एकदमै एउटा साङ्गीतिक क्षेत्रमा उच्च स्तरको नाम अाईदिप प्रधान नेपाल जाँदै हुनुहुन्छ। मलेसियाको यस्तो अवसर एउटा अवस्थामा पनि एउटा सुरक्षाका हिसाबले पनि गाह्रो होइन, अर्काको देशमा पनि आफ्नो साङ्गीतिक क्षेत्रलाई कति पनि डगमगाउन नदिएर एउटा जुन साङ्गीतिक क्षेत्रलाई माथिल्लो स्तरमा पुर्याउने प्रयास गरिरहनु भएको छ, पुर्याइरहनु भएको छ। तपाईँलाई एउटा सबै दर्शकहरूले चिनिरहनु भएको छ, तपाईँको भोइसलाई, तपाईँको योगदानलाई साङ्गीतिक क्षेत्रमा सबैले देखिरहनु भएको छ। र मलाई आशा छ तपाईँ जुन नेपाल जाँदै हुनुहुन्छ र नेपालमा अझ त्यो साङ्गीतिक क्षेत्रको सहजता छ नेपालमा अझै पनि होइन, थुप्रो स्टुडियोहरूले तपाईँलाई खोज्नेछन्, थुप्रो दर्शकहरूले तपाईँलाई अझ माया गर्नुहुनेछ र तपाईँको जुन स्तर छ साङ्गीतिक क्षेत्र अझ हाई लेभलमा पुग्नेछ त्यो आशा गर्छु। र त्यसको लागि अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। र त्यसै गरी अब आज एउटा साङ्गीतिक क्षेत्रको स्तरमा हेर्ने हो भने तपाईँलाई धेरै दर्शकहरूले चिनिरहनु भएको छ र आज त्यसै अवसर पारेर हामी तपाईँलाई आज यो mynepal.com स्क्रिनमा तपाईँलाई देखाउन, तपाईँसँग कुरा गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र अब एउटा कुरा छुटेको छ, म तपाईँलाई त्यहाँ जोड्न चाहन्छु। कार्यक्रमको अन्तिमतिर पनि छौँ हामी होइन। अहिले मलेसियाको क्षेत्रमा जुन आएर पनि एउटा साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने सोच गराइरहनु भएको छ। अहिले थुप्रो दर्शकबिन, थुप्रो प्रतिभावान व्यक्तित्वहरू नयाँ नयाँ हुनुहुन्छ होइन, थाहा छैन सङ्गीत क्षेत्रमा, नेपालमा चाहिँ सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो तर मलेसिया आइसकेपछि त्यो वातावरण बनिरहेको छैन उहाँलाई। साङ्गीतिकमा मन छ होइन, तर गाह्रो छ, कसरी कन्ट्याक्ट गर्ने, कसरी साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने भन्ने कुरा थाहा छैन। तर तपाईँ मलेसियामा धेरै घुलमिल भइसक्नुभयो होइन, एउटा मलेसियाको साङ्गीतिक क्षेत्रलाई उच्च स्तरमा पुर्याउने एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा अगाडि हामी चिन्न सक्छौँ। भनेपछि तपाईँले के सुझाव दिन चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ हाम्रो भर्खरै भर्खरै साङ्गीतिक क्षेत्रमा लाग्न चाहने हाम्रा दर्शकवृन्दका लागि, प्रतिभावान व्यक्तित्वहरूको लागि के सुझाव छ, केही सुझाव छ तपाईँसँग?
उहाँहरूलाई म अब होइन एउटा लामो बसाइको अन्तरालमा यहाँको के छ भने साङ्गीतिक क्षेत्रलाई हेर्ने नै हो भने जति पनि नयाँ भावीहरू आउनुभएको छ होइन, उहाँहरूले कति पनि नजानेको कुराहरू सोध्नु भयो भने हामी तपाईँहरूलाई बुझाउनेछौँ। सङ्गीत भनेको के हो, यसमा हामीले इन हुँदाखेरि के गर्नुपर्छ होइन। कति पनि कन्सर्टहरू होइन, सानोतिनो कन्सर्टहरू नै तपाईँहरूमा चाहिँ उपस्थित भएर तपाईँहरूले केही ज्ञानहरू पाउनुहुनेछ। म त्यही भन्न चाहन्छु, जति पनि आउनुहुन्छ नयाँ भावी हाम्रो भाइहरू या
यसो भनौँ न, जो एउटा व्यक्तिगत रूपमा त तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा लागिरहेको व्यक्ति, एउटा नयाँ प्रतिभावान व्यक्तित्वलाई सपोर्ट गर्नु नै छ। र त्यसै गरी तपाईँले एउटा सम्हालिरहेको संस्था राष्ट्रिय नेपाल सङ्गीतकर्मी सङ्घ नेपाल, त्यसले पनि एउटा त्यसमा आबद्ध भएर पनि उहाँहरू जुन नेपाल मलेसियामा बसिरहनु भएको छ उहाँलाई त्यसमा आबद्ध भएर अगाडि बढ्न पनि एउटा सल्लाह होला नि होइन,
अझै यो नेपाल राष्ट्रकर्मी सङ्घले त अति नै राम्रो कामहरू अब अझै दिलाउँदैछ, किनकि जति पनि उहाँहरूसँग या अहिले कुनै पनि ठाउँहरू नपाउनु भएको कति व्यक्तिहरू छ होइन, किनकि अहिले नेपाल राष्ट्रकर्मी सङ्घले त उहाँहरूलाई चाहिँ एउटा अवसर दिने एउटा योजनाहरू ठुलो बाटो देखाउनु भएको छ।
लिएर आउँदैछ। हुनुहुन्छ। पक्कै पनि एउटा यस्तो व्यक्तित्वको साथ हामी कुरा गरिरहेका छौँ, प्रदेशको साङ्गीतिक क्षेत्रमा आफ्नो उच्च स्थान बनाइसक्नुभएका र त्यस साङ्गीतिक क्षेत्रमा भएर पनि धेरै नयाँ नयाँ कलाकारहरू र नयाँ नयाँ व्यक्तित्वहरूलाई सपोर्ट गरिँदै आउनुभएका एउटा उदाहरणीय व्यक्तित्व अाईदिप प्रधान र आज फेरि साङ्गीतिक नेपाल साङ्गीतिकर्मी सङ्घको शाखा मलेसियाको एउटा लिडरसिप गरिरहनु भएको छ। तपाईँलाई पुनः पनि यस हाम्रो यो युट्युब च्यानलको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट, कार्यक्रम विशेषको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना, सफलताको शुभकामना दिन चाहन्छौँ। र जाँदा जाँदै अब तपाईँलाई एउटा गीत सुनाउनै पर्ने हुन्छ। हामी त विशेष गरी साङ्गीतिक क्षेत्रमा भुलिरहँदा आज दर्शकले हेरिरहनु भएको छ, तपाईँलाई विशेष गरी तपाईँको प्रतिभालाई हेरिरहनु भएको छ होइन, एउटा तपाईँको काम त एउटा जिम्मेवारी छँदैछ होइन, त्यो त हामीले दर्शकहरूले हेरिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। त्यसै गरी तपाईँको आवाज सबभन्दा विशेष आवाज छ, त्यो आवाज पनि फेरि लास्ट जाँदै जाँदै कार्यक्रमको अन्तिममा फेरि आवाज सुनौँ न एउटा गीत।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय नमस्ते, जय जय नमस्ते।
निकै मिठो स्वरको धनी अाईदिप प्रधान, आज हामीले विशेष अन्तरङ्गसँग कुराकानी गरिरहेका छौँ, एउटा विषयवस्तुमा कुराकानी गरेका छौँ। निकै स्वरको धनी पनि हुनुहुन्छ र आज उहाँलाई हामीले यो स्टुडियोमा निम्त्याएर निकै उहाँसँग एउटा भलाकुसारी गर्ने समय पायौँ, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अाईदिप सर तपाईँलाई। र आदरणीय दर्शकवृन्द, हाम्रा नेपाली कलाकारहरू, नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका हस्तीहरूलाई तपाईँहरूको मुख्य भूमिका रहन्छ। उहाँलाई हेल्प गर्नुपर्ने, उहाँलाई माथिसम्म पुर्याउन एउटा कला छ उहाँसँग, त्यो कलालाई तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ। हामीले बुझिरहेका छौँ, तपाईँ हाम्रो माया अवश्य चाहिन्छ। तपाईँ हाम्रो मायाले नै यो प्रतिभा नेपाली साङ्गीतिक दुनियाँमा माथिसम्म पुग्ने एउटा अवसर, एउटा समय पाउँछ र एउटा अवसर पाउँछ। सबभन्दा त्यसको निर्णायक भनौँ अथवा त्यसको एउटा जिम्मेवारी तपाईँसँग छ। त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सेयर गर्न चाहिँ नभुल्नुहोला। हाम्रा यस्ता प्रतिभावान व्यक्तित्वहरूको स्तरलाई माथि उठाउन र नेपाली साङ्गीतिक क्षेत्रलाई माथिसम्म लैजानका निम्ति भोलिका आगामी दिनहरूमा उहाँका फेरि राम्रा राम्रा एउटा साङ्गीतिक कोसेलीहरू सुन्नका निमित्त पनि तपाईँको सपोर्ट, यो स्वरलाई तपाईँको माया अवश्य आवश्यक पर्छ भन्न चाहन्छु। र अन्तिममा हाम्रा दर्शकबिनहरू जो तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई चिन्ने नचिन्ने, तपाईँलाई धेरै मान्छे दर्शक श्रोताले चिन्नुहुन्छ अाईदिप प्रधान हो भनेर मैले भनिरहनु पर्दैन। र आज नचिन्ने साथीहरूले पनि हेरिरहनु भएको छ, नचिन्ने दर्शकबिनले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ, तपाईँले प्रतिभालाई हेरिरहनु भएको छ, लास्टमा जाँदै जाँदा कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
जति पनि अहिले my Nepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई यो my Nepal.comलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, क्लिक गरेर होइन, तपाईँहरूकै ठुलो खाँचो छ भन्न चाहन्छु।
धन्यवाद अाईदिप सर। एउटा साङ्गीतिक माहौलको व्यस्ततामा पनि हाम्रो निम्तोलाई स्वीकारेर my Nepal.com एउटा च्यानलमा आइदिनु भयो, समय दिनुभयो। आफ्नो व्यस्तता समयलाई पनि साङ्गीतिक क्षेत्रमा व्यस्त हुनुहुन्छ, फेरि मलेसियाको सिचुएसनमा, एउटा प्रदेशको सिचुएसनमा पनि तपाईँले आइदिनु भयो, समय दिनुभयो। होइन, तपाईँसँग केही कुरा साङ्गीतिक कुरा गर्ने मौका पायौँ, आदरणीय दर्शकहरूले पनि चिन्ने मौका पाउनुभयो, प्रतिभालाई हेर्ने मौका पाउनुभयो, हेर्न पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य समयको लागि धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, प्रत्येक हप्ताको आइतबार यसै समयमा आउने कार्यक्रम विशेष हेर्दै हुनुहुन्छ तपाईँ र आजको यस कार्यक्रममा हामीले हेरिरहेका थियौँ, तपाईँले कुराकानी गरिरहेका थियौँ। आदरणीय व्यक्तित्व दर्शक जो साङ्गीतिक दुनियाँमा धेरै आफ्नो नाम कमाइसक्नुभएका अाईदिप प्रधानसँग हामी कुराकानी गरिरहेका थियौँ। यसै गरी my Nepal.com यो युट्युब च्यानलमा तपाईँहरूलाई नयाँ नयाँ व्यक्तित्व र नयाँ नयाँ एउटा विचार र नयाँ नयाँ सूचनाका साथ पुनः पनि अर्को आइतबार तपाईँहरूको माझमा पुनः भेट्ने बाचासहित आजको यस कार्यक्रमबाट, कार्यक्रम विशेषबाट म कार्यक्रम प्रस्ताव मनाज डि शि पनि बिदा माग्ने अनुमति माग्न चाहन्छु। हस्त नमस्ते, जय हिन्द, जय सङ्गीत। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। धन्यवाद।